क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले भित्रभित्रै सन्दीप लामिछानेको निलम्बन फुकुवा गर्ने तयारी गरिरहेको भित्री स्रोतबाट खुलेको छ। चौतर्फी दबाव र आन्दोलन उठेसँगै क्यानले यस्तो निर्णयसम्म पुगेको भन्ने हल्ला बाहिर आएको छ। तर क्यानभित्र पनि एक पक्ष निलम्बन फुकुवा गर्नुपर्ने र अर्को पक्ष अहिले तत्कालै गर्नु नहुने भन्ने विवाद रहेको भन्ने कुरा पनि बाहिर आएको छ। सन्दीप लामिछानेको मुद्दाको सुनवाई यही जेठ 1 गते हुँदैछ। जेठ 1 गते उनको मुद्दाको फैसला आउने प्रबल सम्भावना रहेको छ। फैसला सन्दीपको पक्षमा आएमा सन्दीपको निलम्बन 1-2 घण्टाभित्रै क्यानले निलम्बन फुकुवा गर्ने कुरा बाहिर आएको छ र सोही दिन उनलाई अमेरिका पठाउने तयारीमा क्यान रहेको खबर बाहिर आएको छ। यदि फैसला नआएमा उनी अदालतसँग क्यानले आपतकालीन अवस्थामा खेल्न जाने अनुमति मागेर पठाउने हल्ला पनि बाहिर आइरहेको छ र यदि अदालतले अनुमति दिएमा उनी जान पनि सक्ने सम्भावना प्रबल रहेको छ। हालै क्यानका सचिव पारस खड्का र अध्यक्ष चतुरबहादुर चन्द सन्दीपको पक्षमा बोलेका पनि छन्। चतुरबहादुर चन्दले यही जेठ 1 गते अदालतले सन्दीपलाई सफाई दिएमा उनी अमेरिका जान सक्ने ढोका खुल्ला रहेको बताएका थिए। यति मात्रै नभएर चन्दले उनको कमी टिममा रहेको र विपक्षी खेलाडीहरू उनलाई देख्दा पनि निकै प्रेसर फिल गर्ने उनले बताए। चतुरबहादुर चन्दले सन्दीपलाई अदालतले पूर्ण न्याय दिने र सन्दीपको पक्षमा अदालतले फैसला गर्ने पनि आफू विश्वस्त रहेको बताए। यस्तै सन्दीपको पक्षमा नतिजा आए आइसिसीसँग कुरा गरेर उनलाई सोही दिन अमेरिका पठाउने सम्मको खबर बाहिर आएको छ। यही कारणले गर्दा क्यानले रिजर्भ खेलाडीमा 5जना राख्नुपर्नेमा केवल 4जनाको नाम आइसिसीलाई पठाएको थियो। यता पारस खड्काले पनि अदालतले छिटोभन्दा छिटो फैसला गरोस् भनेर आफ्नो कुरा राखेका छन्। तपाईहरुलाई के लाग्छ, क्यानले सन्दीपको निलम्बन फुकुवा गर्ला त? लामिछानेले न्याय पाउनुपर्छ र उनले वर्ल्ड कप खेल्नुपर्छ, किनकि उनी नेपालको एकदमै महत्त्वपूर्ण खेलाडी हुन् भन्ने जति सबैले कमेन्टमा जस्टिस फर सन्दीप लामिछाने लेख्नुहोला र भिडियो मन परे च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोला, किनकि हामी जहिले पनि यस्तै समसामयिक विषयमा र नेपाली क्रिकेटको विषयमा हामी भिडियो बनाउने गर्दछौँ र क्रिकेटका सम्पूर्ण जानकारीका लागि भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।